आज अघि भर्खर पन्ड सफा गरेको कि सर्प आएर अस्तिदेखि सर्प दुःख दिएर फेरि त्यो सफा गरेको पारिपट्टि फेरि आएछ।
हजुर। ए
फेरि यहाँ भिजिटरले मलाई भाइ त्यो सर्प त ठाडो भइरहेछ तपाईँहरूको त उता माछा भएकोमा त भनेर भन्नुभयो क्या।
होइन, ए हो रहेछ, हो अहिले नि छ, त्यहीँ छ।
छ त्यहीँ।
तपाईँको दिनमा जे होस् नआएको भनेको पनि 300-400जना आउनुहुन्छ, पानी परेन भने होइन, दिनमा 300-400जना चाहिँ लगभग।
हजुर, परेन भने लगभग त्यति भनेको चाहिँ कति एमाउन्ट हो यो खास?
त्यति भनेको चाहिँ तपाईँको 3-4वटा भनेको चारवटा बुङ हो, चारवटा भनेको 8000 हुन्छ। यो बुङ जस्तै यो 2000को हुन्छ, एउटा 100वटा हुन्छ, 100।
हजुर हजुर। एउटा मैले प्रश्न सोध्न खोजेको र त्यो सबैले जान्न चाहेको चाहिँ के छ भने, सचेत धराने समूहले निर्माण गरेको यो गार्डनमा होइन, सचेतले नै यति बेला यहाँ चाहिँ आर्थिक सङ्कलन पनि गरिराखेको छ, अनि सचेतले उठाएर अनि मात्रै नगरलाई दिन्छ भन्ने खालको एउटा यो छ।
हजुर हजुर।
यो खास चाहिँ के हो? तपाईँहरूले तपाईँहरूको संस्थामा राखेर अनि मात्रै नगरलाई जाने हो कि अथवा तपाईँहरूले सिधै नगरमै यो आर्थिक सङ्कलन भएको जुन शुल्क छ पुर्याउनुहुन्छ?
होइन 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 होइन, हामी होइन, हामीले रिभोल्युटरी एउटा टिमै छ नि त।
यो अलिकति भ्रम छ यो।
मेरो एउटा छोरीले यहाँ फोटो खिच्नु
सर नमस्कार, नमस्कार, नमस्कार।
अहो नमस्कार नमस्कार।
सुविस्तै हुनुहुन्छ। अहिले पछिल्लो समय दिनमा
हजुर,
कतिजना चाहिँ पर्यटकहरू चाहिँ प्रवेश गर्छन् अथवा छिर्छन्, आनन्द लिएर जान्छन्?
तपाईँको दिनमा जे होस् नआएको भनेको पनि 300-400जना आउनुहुन्छ, पानी परेन भने होइन, दिनमा 300-400जना चाहिँ लगभग।
हजुर, परेन भने लगभग त्यति भनेको चाहिँ कति एमाउन्ट हो यो खास?
त्यति भनेको चाहिँ तपाईँको 3-4वटा भनेको चारवटा बुङ हो, चारवटा भनेको 8000 हुन्छ। यो बुङ जस्तै यो 2000को हुन्छ, एउटा 100वटा हुन्छ, 100को 20को हिसाबले एउटा टिकटको 20 हो होइन, अनि 100वटा हुन्छ, 100वटाको 2000 हुन्छ।
हजुर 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 हजुर
2000ले यो चारवटा बिक्री भयो भने तपाईँको 8000 होइन, 8000 हुन्छ।
हजुर 8000। यो चाहिँ मिनिमम हो कि म्याक्सिमम हो?
यो यस्तो हो एभरेजमा हो, यो एभरेजमा यो यस्तो हो।
एभरेजमा, एभरेजमा।
अब अरू बेला चाहिँ कहिले काहीँ चाहिँ यस्तो हुन्छ, फेरि पानी पर्, आज पनि त्यस्तै भयो क्या। आज कस्तो भने दुईवटा मात्रै बिक्री भयो होइन, आज दुईवटा अढाईवटा बिक्री भयो भनौँ न होइन, अब रनिङमा चाहिँ एउटा दुईवटा सकेर होइन, अनि त्यस्तो हुन्छ क्या।
हजुर
अब पानी पऱ्यो नि त आज, दोहोऱ्याइ दोहोऱ्यायो आज पानी होइन, पानी पऱ्यो भने चाहिँ अब फेरि यस्तो आज चाहिँ पानी यता मात्रै पऱ्यो भने चाहिँ उयो हुँदैन रहेछ होइन, उता आज सारा सबै ठाउँमा पऱ्यो नि त पानी, त्यो भएर पनि हाम्रो भिजिटरहरू आउनुहुन्न क्या, अनि थोरै मात्रामा आउनुहुन्छ होइन, 200 200-250सम्म चाहिँ आउनुभयो आज पनि होइन, त्यसरी हुन्छ।
हजुर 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 हजुर
तपाईँको त्यसरी अर्कोले गर्दाखेरि शनिबार चाहिँ पानी परेन भने मजाले कभर हुन्छ, शनिबारकोले कभर गरिदिन्छ तपाईँको। नगएको हो भने शनिबार चाहिँ तपाईँको 8-10वटा गएकै हुन्छ बुङ शनिबार चाहिँ।
हजुर। तपाईँहरूले यो श्रम संस्कृति पार्कको हातामा रहेको एसडिएस रक गार्डन निर्माण गर्दै गर्दाखेरि सामान्यतया पहिला तपाईँहरूले निर्माण गर्दै गर्दाखेरि त को आउँछ घुम्न यार, एसडिएस रक गार्डनभित्र को छिर्छ, हेर्दै त्यस्तो छ भन्ने खालको कतिपय मान्छेले भन्थे पनि, तर आज तपाईँले भन्दै हुनुहुन्छ 7-8 हजार त एभरेजमा इन्कम हुन्छ, मौसम राम्रो भयो भने त्यो भन्दै हुनुहुन्छ।
हजुर हजुर एभरेजमा हजुर, मौसम राम्रो भयो भने
तपाईँलाई सोच्नु भएको थियो यस्तो खालको त्यो पार्कहरू निर्माण गर्दै गर्दा?
कहाँ सोचिएको थियो त हाम्रो चाहिँ यस्तो सानो एउटा के हुन्छ, अब हामीले पनि केही अब आफ्नो ठाउँको लागि केही गरौँ न त होइन, अब आफ्नो ठाउँ हो, केही हामीले पनि केही योगदान गरौँ होइन, के हुन्छ कि भनेर टेवा पुऱ्याउँ हामी पनि भन्ने एउटा नगरलाई टेवा पुऱ्याउने हिसाबले हामीले खासमा गरेको यो। अघि भर्खर पन्ड सफा गरेको कि सर्प आएर अस्तिदेखि सर्प दुःख दिएर फेरि त्यो सफा गरेको पारिपट्टि फेरि आएछ।
हजुर। ए
फेरि यहाँ भिजिटरले मलाई भाइ त्यो सर्प त ठाडो भइरहेछ तपाईँहरूको त उता माछा भएकोमा त भनेर भन्नुभयो क्या।
होइन, जिउँदो सर्प?
अनि जिउँदै सर्प छ अस्तिदेखि ठाडोको ठाडो हुन्छ, यसरी मान्छे हुँदा चाहिँ डुबिहाल्दछ।
ओ my God.
उता हामीले यता वारी थियो र माछा पनि पारी सबै आज सफा गरेर अघि भर्खर हामीले गरेको फेरि आएछ क्या यता वारी पारिपट्टि फेरि सर्पै ठुलो छ,
हजुर, होइन सर्प त्यो माछा पोखरीमा ठुलै छ, के गर्नुभयो त्यसलाई अहिले पछिल्लो समय चाहिँ?
ठुलो यत्रो छ नि। अब अहिले त के चाहिँ गर्नु, हामी त निकाल्न सकिँदैन। अब अघि एउटा हाम्रो गोपाल मेवा साथी आउनुभएको थियो, उहाँ हामी भएरै दाइ हामी तिनजना भएर सफा गरेको थियौँ, अनि फेरि अहिले उतापट्टि आएछ क्या, खेदाइदिएको थियौँ फेरि आएछ क्या।
अहिले छ फेरि?
छ ऊ दाइको सातो खाएर मैले लठीले गोज्नु दाइ भनेको,
होइन दाजु, अहिले नि छ, त्यहीँ छ, देखिन्छ।
छ त्यहीँ। देखिँदैन तर लट्ठीले हान्यो भने चाहिँ
लठीले हालेर पनि घोचेको कि त्यहीँ रहेछ कि दाइ त लठीमा अड्केछ क्या।
त्यो रातो रातो खालको छ। के खाले छ हजुर?
ओहो, भनेपछि त्यो माछा खान्छ कि क्या हो?
अब खान्छ खाँदैन होइन, त्यो त थाहा भएन, हामीले खाएको त देखेको छैनौँ होइन।
हजुर हजुर।
अब पानी मुनि बस्ने चार सर्प हो यो।
हजुर हजुर।
अब पानी मुनि सर्प के हो त्यो चाहिँ मलाई पनि थाहा भएन।
कस्तो कलरको छ त्यो सर्प चाहिँ खास?
अहिले यसको त अलिक रातो रातो टाइपको छ, रातो रातो, अलिक मैला पनि भएर होला झर्छ। यहाँ चाहिँ यस्तो छ क्या, मैले देखेको सर्प, मैले भिडियो गरेको थिएँ कि यस्तो उठ्छ, मैले भिडियो गरेको छु होइन अस्ति नै चाहिँ यस्तरी उठ्छ, जिब्रो निकाल्छ होइन, फन उठाउँदैन होइन, तर त्यसको शरीरमा चाहिँ यस्तो छिर्का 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 निक्लेको छ क्या यस्तो।
हजुर, भिडियो गर्नुभएको छ? अँ अँ अँ
त्यही सर्प
माछा हेर्ने मात्रै
भनेपछि त्यही हो, अस्तिकै सर्प।
अस्तिको सर्प हो त्यो, किनभने चाहिँ पल्केको छ, किनभने यताबाट सरेर उतापट्टि गएको छ। अब सर्प त निस्किन्छ बेलुका,
हामी यो अनुमान लाउन सक्छौँ त्यहाँ माछा हाम्रो छ होइन, त्यही माछा खानको लागि आएको त होइन त्यो सर्प।
माछा छ हुनु पनि सक्छ, किनभने त्यो पानी सर्प भनेपछि त्यो एउटा के अरे ढोडिया भन्ने हुन्छ अरे, नाग पनि हुनसक्छ भनेको छ होइन।
अँ अँ हजुर हजुर
अरू सर्प चाहिँ पानीमा बस्दैन अरे क्या।
हजुर।
मैले यसो सुन्दा के सुन्दा चाहिँ ढोडियाले चाहिँ पानी यहाँ छ नि सर, त्यो ढोडिया नै हुनसक्छ, ढोडिया अथवा नाग, किनभने यो यहाँतिर धेरै नागहरू छ, ढोडियाहरू छ अरे यो भेगमा अरे होइन।
ढोडिया हो त्यो?
माछा पनि खान्छ अरे त्यो। मैले सुन्दाखेरि चाहिँ अब यो सर्दोमा यो भदौ 15 पछि चाहिँ माछाहरू माथि सर्दाखेरि उँधौली कि उँभौली हुँदाखेरि जान्छ अरे कि, त्यतिखेर चाहिँ सर्पले चाहिँ यो पुलभरि खाइरहेको हुन्छ अरे क्या माछाहरू।
हजुर। अँ ए
अनि ढोडिया छ भनेर मैले यहाँको बासिन्दाहरूले भन्नुभएको थियो क्या।
बतासको ल्याउने बेला भएछ।
भनेपछि त्यहाँ अघि सफा गर्नुभयो,
बिहान सफा गरेको दिनभरि लगाएर त्यो चाहिँ अस्ति त्यहाँ चाहिँ सर्प देख्यो क्या हिजो अस्ति
त्यो सफा चाहिँ किन गर्नुभएको थियो खास? अस्ति सर्प देखेर त्यहाँ सफा गर्नुभयो,
सफा गरेको हाम्रो सदस्य भाइ सर्प थिएन।
त्यो सफा गर्दा चाहिँ सर्प थिएन।
अनि माछापट्टि चाहिँ हामीले गेसै गरेको थिएनौँ, तर अहिले चाहिँ फेरि त्यहाँ सर्प देख्यो भनेर हल्ला आयो त्यहाँ भिजिटरहरूले त त्यहीँ छ।
अँ अहिले त्यो सर्प त्यहीँ छ, अहिले देख्न चाहिँ देखिँदैन त्यहाँ।
देखिन्छ मैले लट्ठीले होइन भाइ हाल्दाखेरि घर्र गरेर आएँ, म पनि सातो सातै ऊ गयो भने म त एउटा हाँसेको हाँसेको गर्दा फेरि ल आएर
ओ my God.
अनि कस्तो तर्सेर आएको
आफ्नो साथ नजिकै थिएँ म त, नजिक थिइनँ त, तपाईँ त टाढो पो थियो त।
म त त्यहीँ थिएँ कि, मलाई सन्चो लागेर दाइ यहाँ खोज्नु त यहाँ होला भनेको त्यहीँ रहेछ क्या। फेरि मैले जहाँ खोज्नु भने दाइलाई होइन, यहाँ खोज्नु त यहाँ पक्कै यहाँ छ होला भनेर अस्ति मैले एक्लै हुँदा त्यहीँ खोजेको थिएँ कि, माछा तर्सेर आयो नि त त्यहाँदेखि।
अँ पुवालमा कि? अँ अँ
अनि दाइले ठिक्क दाइ लट्ठी लिएर अब यहाँ खोज्नु त भन्यो कि, ठिक्क त्यहीँ रहेछ क्या फेरि मैले
अँ
त्यहीँ रहेछ
भनेको ठाउँमा। अनि दाइको पनि त तर्सेर नि
मरेको प्लास्टिकको दिएर सातो जान्छ।
सातो सातो गयो अरे दाइको।
अनि
भनेपछि त्यो अब माछा खाने हो होइन, त्यो चाहिँ अब अहिलेसम्म थाहा छैन।
त्यो हामीलाई सर्पको बारेमा अब थाहा छैन होइन,
अनुसन्धान
हजुर।
अब कस्तो के खालके सर्प हो, खालि ठाडो मात्रै हुन्छ के, मलाई पनि थाहा थिएन कि।
अब अस्ति
दाइ उता गार्डनतिर जानुभएको थियो, त्यो उयो पार्कतिर, ए के अरे हाम्रो चिल्ड्रेन पार्कमा। म चाहिँ यहाँ थिएँ। अनि उहाँ भिजिटरले एउटा दिदीले भन्नुभयो क्या मलाई, भाइ त्यहाँ माछा खाँदैन सर्पले भन्यो। अनि सर्प छ र अघि भर्खर हामीले सबै उयो सफा गरेर पोखरी सफा गरेर हामीले फेरि अर्को पानी लाएर उयो गरेको भनेको कि। अनि त्यस्तो गरेको फेरि पारिपट्टि पो गएछ सबै माछा, फेरि पारिपट्टि राखेको छौँ क्या आज हामीले।
यहीँ बिहान
कतिजना हुनुहुन्छ तपाईँहरू?
अँ
यहीँ यत्रो कालो सर्प होइन, मेरो खुट्टाबाट गयो, चिसो भयो क्या मलाई बिहान 8-9 बजीतिर यहीँ भरे यस्तो हेरेको त कालो सर्प पो हिँडिरहेको, हल्लिनु भएन, नटराइकन बसेँ।
अँ अँ हजुर। अँ
अनि सुत्त गइसकेको चाहिँ यहाँबाट बाहिर निस्केर चाहिँ सातो गएको क्या
अहिले सर्पहरू एकदम प्रशस्तै निक्लिरहेछ होइन?
सर्पहरू। अनि यो भेगमा सर्पहरू धेरै छ अरे, किनभने यहाँ माछा पाउँछ भनेर आउँछ अरे।
अँ अँ होइन? अँ हजुर हजुर हजुर
यहाँको बासिन्दाहरूले पनि मलाई भन्नुहुन्थ्यो यो अब भदौ 15 पछि चाहिँ माछाहरू उँधौली कि उँभौली जान्छ अरे भन्छ।
हजुर।
अनि त्यसमा चाहिँ यहाँ खोलाभरि हुन्छ अरे सर्पहरू।
अँ
मैले एउटा सेतो नाग पनि देखेको छु यहाँ, मैले देखेको।
अब दाजु नि एउटा मैले प्रश्न सोध्न खोजेको र त्यो सबैले जान्न चाहेको चाहिँ के छ भने, सचेत धराने समूहले निर्माण गरेको यो गार्डनमा होइन, सचेतले नै यति बेला यहाँ चाहिँ आर्थिक सङ्कलन पनि गरिराखेको छ।
हजुर हजुर,
अनि सचेतले उठाएर अनि मात्रै नगरलाई दिन्छ भन्ने खालको एउटा यो छ। यो खास चाहिँ के हो? तपाईँहरूको संस्थामा राखेर अनि मात्रै नगरलाई जाने हो कि अथवा तपाईँहरूले सिधै नगरमै यो आर्थिक सङ्कलन भएको जुन शुल्क छ पुर्याउनुहुन्छ?
होइन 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 होइन, हामी होइन, हामीले चाहिँ होइन सर्वसाधारणहरूले के गर्नु पर्यो।
यो अलिकति भ्रम छ, यो बुझेका छैन अहिले सर्वसाधारण।
अब चाहिँ हामीले चाहिँ यो पहिला जस्तो छैन। हामीले अब हामी नगरबाट हामीले नगर हस्तान्तरण गरिसकेपछि नगरबाट नियुक्ति गरेका हामी 4 जना हो यहाँको कर्मचारी होइन।
ए
जस्तै सचेत समूहबाट हामी 2 जना छौँ, म एकराज राई र प्रदीप कर्मचारीको रूपमा चाहिँ हामी नियुक्ति गर्नुभएको होइन, सचेतको कर्मचारी होइन, हामी नगरको कर्मचारी भएको हामी
एज अ कर्मचारीको रूपमा मात्रै, सचेतको कर्मचारी चाहिँ होइन फेरि त्यो। पहिलो कुरो त यो गार्डन नगरपालिकालाई तपाईँले हस्तान्तरण गरिसकेको छ
हस्तान्तरण गरिसकेको गरिसके पश्चात चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ नियुक्ति गर्नुभएको, नगरपालिकाले नियुक्ति गरेर बस्यो। हामी सचेत समूह सचेत समूहको सदस्य हौँ, तर अब चाहिँ हामी कर्मचारी भएछौँ।
हो,
अनि यहाँ उठेको कर्मचारी भएको छौँ।
नगरको कर्मचारी हुनुभयो तपाईँहरू।
अब ज्यालादारीमा हो या करारमा त्यो चाहिँ हामीलाई त्यो भएको छैन, हामीले सबै कागजहरू बुझाइसकेको छौँ होइन। अनि यहाँ जति पनि अहिले उठेको रकमहरू छ जनताले दिनुभयो, यहाँ आउने पर्यटकहरूले होइन आगन्तुकहरूले दिनुभएको रकमहरू चाहिँ हामी नगरपालिकालाई हस्तान्तरण गरिरहेछौँ, डे बाई डेको, दिनका दिनको।
भनेपछि दिनका दिन तपाईँले पुर्याउनुहुन्छ।
हजुर, अनि नगरले पुऱ्याउँछौँ। हाम्रो आर्थिक सङ्कलन गर्छौँ, हामी सङ्कलन गर्छौँ अनि लगेर हाम्रो माथि रिमा बहिनी हुनुहुन्छ, रिमा बहिनीलाई हामी दिन्छौँ।
हजुर हजुर हजुर।
नगरपालिकाको प्याडमा लेख्नुहुन्छ, हिसाब गर्नुहुन्छ, त्यो नगरमै जान्छ। त्यसको हिसाब विवरणहरू हामीसँग पनि छ, उहाँसँग पनि छ, नगरपालिकामा पनि छ। त्यो हामीले संस्थामा राख्दैनौँ, होइन, संस्थाले चलाएको होइन,
संस्थाले चलाएको होइन उसो भए यो अलिकति जहाँ मान्छेहरूले जान्न खोजिरहेका छन्, अहिले के बुझिरहेछ भने संस्थाले चलाइराखेको छ, संस्थाले केही कमिसन खाएर बाँकी अनि मात्रै नगरलाई दिन्छ भन्ने छ क्या।
हजुर, होइन होइन, संस्थाले चलाएको छैन, होइन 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 होइन, त्यो चाहिँ भ्रम हो।
यहाँ चिया पसलहरूमा प्रशस्त यो गफगाफ भइराखेको छ।
अनि होइन, चिया पसल भनेकै त्यो गफ गर्ने ठाउँ हो क्या, अर्कालाई गर्ने भनौँ न। चिया पसल भनेको, भट्टी पसल भनेको नै डोमिनेट गर्ने ठाउँ हो क्या मेरो भनाइमा चाहिँ। उहाँहरू काम पाउँदैन, अनि अर्कालाई राम्रो काम गरेकोलाई पनि खिचडी गर्ने, होच्याउने काम गर्नुहुन्छ। वास्तविक कुरा बुझ्न चाहिँ हामीसँग टेबल टक गरोस्, नगरपालिकामा आएर हिसाब हेरोस् न, हामीसँग आएर हिसाब हेरोस् न। हामी यहाँ हाम्रो काम भनेको नगरपालिकाको हिसाबबाट चाहिँ हामीले 10 to 5 को काम गर्नुपर्ने हो, तर हामीले यहाँ 12 घन्टा काम गर्छौँ।
यहाँ
हामीले नगरपालिका कर्मचारी भएपछि त हामीले त 10देखि 5 बजी गर्नुपर्ने हो नि त, तर हामी गर्दैनौँ, किनभने हामीलाई यो गार्डनको माया छ।
हो,
हामी सचेत धरानी समूहले बनाएको हो, सबैले बनाएर 16-17 महिना हामीले यहाँ दिएको छौँ भने, तर हामीले धरान नगरलाई हुन्छ भनेर, नगरलाई केही सेवा टेवा हुन्छ कि भनेर हामी लागिरहेको छौँ नि त।
खुन पसिना बगाएको हो यो होइन। हजुर
अनि यस्तो आक्षेपहरू आउँदा हाम्रो पनि मन दुख्छ नि त।
हो।
तर यो नगरले हामीलाई खटाएपछि नगर अनुसारै हामी नगरपालिकाको नियमअनुसारै हामीले उठाइरहेको छौँ, नगरपालिकामै हामीले बुझाइरहेको छौँ भने हामीले संस्थालाई किन कसरी दिने? संस्थाले पनि लिने त लिँदैन, हामी दिँदा पनि दिँदैन, फेरि नगरपालिकाले हामीलाई रोक्नुहुन्छ, किनभने यहाँ त धेरै खर्चहरू छन्, नगरपालिकासँग हामी माग्नुपर्छ। भोलि गएर हामीले संस्थालाई त माग्ने होइन नि त, नगर संस्थाले त हस्तान्तरण गरिसकेको छ नि नगरपालिकालाई भनेपछि अनि हामीले राखेर फेरि संस्थाले राखेर हामी सचेत समूहले राखेर उयो गरेर त्यो त भ्रामक कुरा हो, त्यो हुँदैन।
भनेपछि यहाँ जति पनि यो श्रम संस्कृति पार्कमा रहेको प्रवेश गेटमा उठाइने शुल्क छ, जुन यो सचेतको होस् अथवा पारिपट्टि होस्, सबै कुनै सङ्घ संस्था छैन यहाँ, डाइरेक्ट नगरमै जान्छ यो
हजुर हजुर, सबै नगरपालिकामा जान्छ, चाहे पारीको होस् सब छैन छैन छैन, डाइरेक्ट नगरपालिकामै जान्छ। किनभने हामीले सबै हिसाबहरू हामीले बुझाउनु जानुपर्छ, हामी बुझाइरहेको छौँ, रिमा बहिनीले लगिरहनु भएको छ। कहिलेकाहीँ हामी गएर प्रदीप भाइ अथवा हामी गएर त्यहाँ हिसाबहरू रुजु गरिरहेको छौँ भने कसरी चाहिँ हामीले संस्थामा राख्ने? हामीले एक पैसा नै हामीले संस्थामा राखेको छैनौँ। अनि त्यसरी त्यस्तो भ्रामक कुरा भ्रम पनि कुरा गरेर नबुझेको हुनसक्छ होइन, तर त्यो होइन, त्यो सत्य चाहिँ होइन, नभएर होला होइन, जानकारी नभएर होला।
होइन। कसैले कतिले त नबुझेको पनि हुन होला होइन, यो कुराहरू उहाँहरूलाई जानकारी पर्याप्त मात्रामा नभएर होला होइन। पहिला विगतमा त फेरि यो खालको पनि त थिएछ नि त होइन, कुनै सङ्घ संस्थाहरूले चाहिँ होइन पहिला अनि लिने, त्यहाँदेखि उसले केही संस्थालाई राखेर बाँकी चाहिँ नगरलाई बुझाउने त्यस्तो खालको पनि थियो।
थियो नि पहिला थिएन त, अब सङ्घ संस्थाले गर्थ्यो, अझ त्यो थियो होला, थियो, किनभने यो देखेकै हो नि त पहिला। अब यो यही यही यो सर्दो छेक्नको लागि बनाएको होला नि त यो बार, यो वाल।
हो,
त्यतिखेर पनि 10 लाख कि 15 लाखको भनेर भनेको थियो होइन। पहिला पनि मैले सुरुमा पनि इन्टरभ्यूमा यो कुरा त्यतिखेर 55 लाख खर्च भएको भने यो क्षेत्रमा भनेको थियो, हामीले सुनेको थियौँ एमालेको पालमा के भयो, यो क्षेत्रमा 55 लाख कहाँ चाहिँ युज गरेको, यो वाल बनाउँदा 12 लाख खर्च भएको छ भन्छ। 12 लाख कसरी खर्च भएको छ? एउटा न ढुङ्गा किन्नु पर्थ्यो न बालुवा किन्नु पर्थ्यो, त्यो एउटा स्टिलको बार लाउँदैमा 10-12 लाख रुपियाँ खर्च हुन्छ त। उहाँहरूलाई चाहिँ त्यो भ्रम भएको होला कि हामीले उठाएर हामीले राखेर हामी नगरपालिका
अरू कसैलाई जनता मतलब जनताहरूलाई त्यो खालको भ्रम पनि भएको होला होइन।
भ्रम भएको होला।
त्यो होइन, त्यो असत्य कुरा हो। असत्य कुरा पछि नलाग्नु होला कोही पनि होइन। असत्य कुराले घर बिग्रिन्छ, समाज बिग्रिन्छ, देश बिग्रिन्छ क्या, त्यही भएको छ क्या।
पक्कै पक्कै पनि, पक्कै पनि। हजुरको शुभ नाम भन्नु भने?
मेरो चाहिँ एकाश राई हो।
एकराज राई, अहिले चाहिँ एज अ कर्मचारीको रूपमा हुनुहुन्छ।
हजुर, म धरान 12मा बस्छु। हजुर, अहिले कर्मचारीको रूपमा छु म।
हुन्छ एकराज दाई, धेरै धेरै धन्यवाद। यो जानकारी महत्त्वपूर्ण विषयमा चाहिँ जानकारी दिनुभयो, किनभने हामीले चिया पसलमा कहीँ कतै गफ गरेका हामीले सुनिरहेका हुन्छौँ, जहाँ कि श्रम संस्कृति पार्कमा बनेका पार्कहरूको शुल्क कुनै सङ्घ संस्थाले टेन्डरमा लिएर अनि मात्रै नगरमा जान्छ भन्ने खालको मानसिकता छ। कहीँ कुनै हिसाबमा पनि त्यो होइन भन्ने कुरा चाहिँ यति बेला यहाँ जानकारी दिइसक्नु भएको छ भने बन्दैछ, निर्माणाधीन अवस्थामा छ।
अझै बन्दैछ है फेरि, त्यसो भन्दा भन्दै चाहिँ हामीले पुरै चाहिँ छोडेको होइन होइन, हामीले उयो गरेर पुरै चाहिँ हाम्रो काम चाहिँ अझै बाँकी नै छ होइन। अब काम चाहिँ बाँकी नै छ, हामी यसलाई चाहिँ अझै बनाउँदै जाँदैछौँ होइन। डोनरहरूले अब दिनुभएको छ अझै होइन। अब यो भोलिदेखि सायद अब पानी परेन भने हाम्रो अझै यो इन्टरलक बाटो हाम्रो सुरु हुन्छ होला सायद होइन, भोलिदेखि नै।
हजुर, ओहो हो, सचेत धराने समूहले बनाउँदैछ, दाताले थुप्रो संरचनाको लागि चाहिँ लगानी गरिराखेका छ।
हजुर हजुर, बनाउने नै हो, हामीले नै बनाउने हो। अब संरचना अझै बनाउने बाँकी छ।
हजुर,
अनि बाटोको लागि पनि हामी अब भोलि सायद पानी परेन भने मिस्त्री सिस्त्री उयो गरेर त्यहाँ हामीले चाहिँ अब उयो योजना गरेका छौँ भोलिदेखि। किनभने हामीले यो असार के साउन होइन, साउनमा चाहिँ साह्रै पानी परेको परेको भयो के। अनि हामीले जस अब उता हाम्रो मेजर फाइभले नै उयो गरेर चाहिँ सचेत धरानीको सचेत धरानी समूहको मेजर फाइभले नै चाहिँ अब अहिले हामी होइन यो साउनमा चाहिँ उयो नगर्नु काम, किनभने पानीले डिस्टर्ब गरेको गरेको भयो कि।
ओहो हो हो, बनाएका संरचनाहरू कच्चा हुन सक्छन्, क्वालिटी हुँदैन।
अब त्यहाँ हाम्रो बाटो त्यो हो नि, अब त्यो अहिले हेर्नु त्यो हामीले त्यत्रो उयो बाटो बनायौँ माथि जाने होइन, त्यो उयसमा बनायौँ, त्यो भर्याङहरू बनाएको थियौँ, त्यो पानीले नै खत्तम बनाइदिइसक्यो त्यो।
ए
किनभने पानी अब आज बनायो फेरि होइन छोप्यो, भोलि फेरि गऱ्यो, त्यो एकदम उयो भयो क्या। अनि बरु त्यो कामै हामीले स्थगित गरेको थियौँ। अब चाहिँ यो पानी उयो भएपछि हामी फेरि सुरु गर्छौँ। बाटोको कुराहरू छ, अरू संरचना बनिनु बाँकी छ होइन, थुप्रै छन्।
हजुर हजुर,
अब यसलाई त जति बनायो अब अहिले त्यही माथि झन् अब यो उयो हामीले गरिसकेर त अब यो असार 8 गते त अब सबैलाई अब जानकारी भएकै कुरो हो होइन।
ओहो
मिडिया हेर्नु हुनेहरूले होइन सायद धरानकै हुनुहुन्छ भने प्रायः थाहा हुनुपर्ने हो, चासो दिने मान्छेहरूले होइन, धरान के कसरी भइरहेछ। यसरी हामीले त अब अस्ति असार 8 गते नै नगरपालिकालाई हस्तान्तरण पनि गरिसकेको हो। अनि हामी अब अहिले म अनि एकराज दाई हाम्रो दुईजना माली बहिनी हुनुहुन्छ, दुईजना बहिनीहरू हामी चारजना चाहिँ यहाँ अब यो एसटिएस रक गार्डनमा चाहिँ हामी भनौँ न अब कर्मचारीको रूपमा छौँ।
कर्मचारीको रूपमा चाहिँ
अब अहिले त्यसो भन्दै गर्दाखेरि फेरि ए यो यहाँ त कर्मचारी हुनुको लागि चाहिँ यहाँ उयो गरेको रहेछ भन्ने होइन, यसको चाहिँ अब सबैलाई भनिराख्नु पर्दैन, हाम्रो टिमलाई थाहा छ होइन, किन चाहिँ हामी बस्नु पर्यो गार्डनमा भन्दाखेरि मैले अरू बेला पनि मैले इन्टरभ्यू पनि भनिसकेको छु होइन।
ओहो
र पनि अहिले पनि म अलिकति के भन्नु चाहन्छु, यहाँ चाहिँ अब गार्डन चाहिँ अब अरूलाई अरू बस्यो भने यो गार्डनको बारेमा के थाहा हुँदैन। यसरी अहिले जुन भइरहेको छ नि, मैले तपाईँलाई के बनिँदैछ भने अहिले अरू नै भएको भए त थाहा हुँदैन नि त, कुन डोनरले कति दिएर दिइरहेछ, कसरी बाटो कतिवटा बन्दैछ, कतिको बनिँदैछ थाहा हुँदैन नि त।
हुँदैन थियो,
अब यस्तै कुराहरू यावत कुराहरू होइन अब अरूलाई थाहा हुँदैन, बुझाउन सजिलो हुन्छ।
बुझाउन सजिलो हुन्छ,
अब मलाई त थाहा छ नि त, किनभने म अब यहाँ म भनेको त अब डाइरेक्ट हाम्रो सदस्य हाम्रो मेजर होइन, मेजर फाइटरसँग टचमा रहने हो होइन।
अपनत्व पनि हुन्छ नि त तपाईँहरूलाई त होइन।
अनि यहाँ डोनरहरू म चिन्छु होइन, सबै नै प्रायः जसो अब आफन्त साथीभाइ होइन सबै नै चिन्छु। त्यही भएर पनि के अलिकति यहाँ चाहिँ उयो गर्नु परेको। हवस्, धन्यवाद, आउँदै गर्नु होला, टुकी हाउसमा पनि आउनेछु। अनि हाम्रो पुरानो उयो मेम्बरहरू क्या, टुकी हाउस छ यहाँ यो 0 पोइन्ट मासतिर छ नि, उहाँको यो।
ओहो ओहो ओहो, मासतिर छ छ छ।
अनि यसरी चाहिँ अब त्यो हो क्या, अहिले यहाँ हामीले बस्नुको कारण पनि त्यही हो होइन। अब अरूले दियो भने यो हामीले यत्रो दुःख गरेको अब त्यतिकै फेरि होइन लापरवाही हुनसक्छ भन्ने कारण चाहिँ मेन चाहिँ त्यो मात्रै हो।
लापरवाही हुन सक्छ।
खासै ठुलो म उयो पनि होइन होइन, हामी त्यस्तो उयो पनि होइन, तर केही मात्रामा चाहिँ हामी बस्यौँ भने अलिकति उयो संरक्षण गर्न सकिन्छ।
यसको महत्त्व बुझेका छौँ नि त हामीले त होइन, किनभने कति श्रम गऱ्यौँ, कति दुःख गरेका छौँ भने त
म त बुझेका छौँ अवश्य पनि। हजुर हजुर, अगाडिदेखिको सुरुवातदेखिको हामी भएको हुनाले सजिलो भइरहेछ नि त। अहिले जस्तै तपाईँले केही सोधिहाल्नु भयो भने यो यस्तो जानकारी छँदैछ, म भनिदिइहाल्छु।
जानकारी छ। अरू कोही तपाईँको ठाउँमा अमुक मान्छे हो भने त थाहा हुँदैन फेरि।
हजुर, त्यो त उहाँले त अनि फेरि के सोध्नु पर्यो होइन। अब म त तपाईँलाई भटाभट भनिदिइहाल्छु के छ भन्यो भने यस्तै कुराहरूले गर्दाखेरि। अनि अब यस्तै इन्फर्मेसन यहाँ अब होइन, इन्फर्मेसन पनि दिनुपर्छ मैले।
ओहो
अब कति कुराहरूले आफूले पनि डिल गर्नुपर्ने हुन्छ अवस्था होइन, को को के केहरू आउँछन् होइन, अब अनेक आउँछ नि त यहाँ त अब गेटमा त घरि के भन्छ घरि के भन्छ, उहाँहरूलाई त्यही अनुसारको बोली व्यवहारहरू गरेर चाहिँ म अब सल्टाउनु पर्ने हुन्छ उहाँहरूसँग।
ओहो ओहो, सम्झाएर पठाउनु पर्ने, बुझाउनु पर्ने हुन्छ,
अब त्यही किसिमले अब के भन्छ त्यसलाई, अब सजीकरण गर्नु सक्नु पर्यो होइन।
गर्नुपर्ने
त्यही भएर चाहिँ अब त्यस्तै कुराहरू छन् चलिरहेछ अहिले। जस अब नसोचेको कुरा अब हाम्रो अरूभन्दा पनि विशेष हाम्रो खुसीको गर्व लाग्छ कि होइन, हाम्रो सम्पूर्ण सचिव धराने र हाम्रो सदस्यहरू र होइन यो हाम्रो डोनर अनि तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरू मार्फतै यो आएको मिडियामा जति पनि संसारमा छ होइन, उहाँहरूलाई चाहिँ अहिले पनि अझै पनि म मुरी मुरी तपाईँहरू र हाम्रो डोनरहरूलाई अनि एकदम हृदयदेखि होइन हार्दिक नमन भन्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि नै यसरी आयो नि त, त्यतिकै डोनरले पनि त्यतिकै दिँदैन नि त, यहाँ यो बन्दैछ, अब यहाँ आवश्यक परेछ। अस्ति पनि मैले भने अब यहाँ अब यो कुरै कुरामा गर्दाखेरि अब हाम्रो यहाँ बसिरहेको छ नि, यो पानी परेर बसेको म यहाँ न बाहिर टिकट काट्नुपर्छ यो टेबल लगेर होइन। हाम्रो अहिले काउन्टर छैन अब होइन, काउन्टर छैन।
छैन।
काउन्टरको लागि एकजना मनको धनी सहयोगीले चाहिँ हामीलाई बनाइदिन्छु भन्नुभएको छ।
ओहो,
अब अहिले हाम्रो त्यो डिजाइनर दाइले त्यो हाम्रो त्यो डिजाइन नै गरिदिनु भएको छैन क्या, अब टाइम लाग्छ भाइ भन्नुभएको छ।
ए ए
अब कहिले उहाँले दिएपछि उहाँलाई हामीले यसरी यस्तो बनिँदैछ, यो यति लाग्ने रहेछ लागत होइन, यस्तो यस्तो भनेर दिएपछि उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। अहिले त्यस्तो छ। अब यो त डोनेसनै डोनेसनले बनेको।
ओहो,
अनि प्लस अब यहाँ हाम्रो शौचालय सबैले सोध्छ टाढो भयो उता भन्छ होइन, हुन त यहाँ अब जहाँ पाएँ म कतिलाई भन्छु सम्झाउँछु यो जलाधार क्षेत्र हो होइन, त्यहीँ शौचालय छ। यहाँ चाहिँ अब अलिकति यहाँ चाहिँ जहाँ पाए त्यहाँ बनाउनु पनि मिल्दैन पनि होला होइन, तपाईँ हामीले नै पानी खानुपर्छ, तपाईँ हामीले होइन बालबच्चाहरू खेल्नुपर्छ, अलिकति यहाँ अलिकति उयो पनि हुन्छ होइन।
जहाँ पाए त्यहाँ शौचालय बनाउने कुरा पनि भएन।
शौचालय भन्ने कुरा त एकदम संवेदनशील हो नि त, अलिकति ठाउँमा हुनु पर्यो। ठिकै छ। अब त्यो डोनरहरू निस्किगएछ भने होइन हाम्रो नगरपालिकासँग होइन मेयर साहबसँग होइन समन्वय गरेर अब हामी पनि कुरा राख्छौँ होइन, त्यस्तो के उयो भएछ भने हामी कुरा पनि राखिरहेछौँ। त्यस्तो अब डोनरहरू आएछ भने होइन शौचालय बनाइदिने हुनुहुन्छ भने, मनका धनी हुनुहुन्छ भने पक्कै पनि यो तपाईँ मार्फत म उहाँहरूलाई होइन आह्वान गर्न चाहन्छु होइन, हजुरहरूले एउटा शौचालय चाहिँ के भन्नु यदि चाहनु छ भने चाहिँ शौचालय चाहिँ निर्माण गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
आह्वान गर्न चाहनुहुन्छ, यदि चाहना यदि छ भनेदेखि निर्माण गरिदिन सक्नुहुनेछ।
अनि यस्तै छ भाइ। अब यी आज त्यो पानी पऱ्यो, दुई तिनचोटि पानी पर्दै रोकिँदै गऱ्यो, अनि त्यो भए फेरि बाहिर पनि पऱ्यो के, यहाँ कहिलेकाहीँ चाहिँ यहाँ मात्रै पर्छ क्या, यहाँको मौसम फेरि यस्तो छ होइन, एकछिन मात्रै पर्छ फेरि यहाँ चाहिँ पर्दाखेरि। आज चाहिँ फेरि बाहिर पनि परेर अलिकति अब जस 200-250 त आउनुभयो होइन, दुईवटा सकेर अब आधी होइन तिनको रेसियोमा छ, त्यति पनि नआएको होइन नि त, त्यति माया गरिदिनु भएको छ। अब कहाँ कहाँबाट आउनुहुन्छ होइन, हाम्रो विशेष भिजिटरहरूलाई होइन एकदम माया गरेर आउनुहुन्छ, घरि दोहोऱ्याइ तेह्राइ आउनुहुन्छ क्या उहाँहरू। यहाँ आएपछि फाल्टै आनन्द आउँछ होइन भन्नुहुन्छ, आइराख्नुहुन्छ दोहोऱ्याइ तेह्राइ, मलाई पनि खुसी लाग्छ क्या त्यस्तो भएछ। हामीले पनि यो ए छ्या भन्ने होइन त्यस्तो हुँदैन रहेछ क्या, के ओहो कतिजना त छक्क पर्छन् क्या हेरेर, यो त कस्तो ठाउँ थियो, यो त गर्दा के नहुने रहेछ भन्ने उहाँहरूको मुखबाट सुनिन्छ के, त्यस्तो हुन्छन्। अनि प्लस अब यो म चाहिँ एउटा कुरा के भन्नुहुन्छ भने यो 20 रुपियाँ हो हाम्रो यो लिन्छौँ होइन प्रवेश शुल्क 20 रुपियाँ। अब कतिले चाहिँ अब धेरै भन्छन्, कतिले फेरि यो प्लस अब यो एकै ठाउँ लिनु नि भन्छ क्या। अब यो जस्तै अब त्यो हाम्रो फ्रेन्डसिप ब्रिज बनिँदैछ, अब नबनिकन त होइन, किनभने यो त्यो एसएनएस र आराधना त योभन्दा हुन त यो अगाडिदेखि नै स्टार्ट भए पनि हामीले अनि उद्घाटन भएको थिएन, हस्तान्तरण गरेको थिएन, उता हो सुरुमा भएको। त्यो कारणले गर्दाखेरि यो अब टिकटिङ जोडिएन के, अनि नजोडिनुको कारण फेरि अब हाम्रो पुल पनि छ नि त, पुल पनि बनिएको थिएन, अब पुल पनि बन्ने रहेछ पछि। अब भिजिटरहरूको अब लाई मध्यनजर राखेर अब जस अहिले हाम्रो मामा काका दाजुभाइहरूले नै होइन हाम्रो सबै मिलेर army, British army, Indian army सबै मिलेर चाहिँ त्यहाँ चाहिँ अब बनाइदिनु हुँदैछ। हजुर खिच्नुभयो? ल देखाउनु त उहाँ सर्प
टोक्दैन। दर्शकबिन यति बेला छ त्यो पोखरीमा छ।
छ।
पोखरी। दर्शकबिन यति बेला हामी एसडिएस रक गार्डनमा छौँ र यो एसडिएस रक गार्डन पार्कबाट चाहिँ उठेको, गार्डनबाट उठेको पैसा कहाँ जान्छ भन्ने विषयमा पनि तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। र अहिले चाहिँ यहाँ पोखरीमा माछा हालिएको छ, तर पोखरीमा कहाँदेखि चाहिँ सर्प आयो भन्ने खालको कुरा पनि यति बेला एकराज दाईले गरिराख्नु भएको छ। कहाँ रहेछ त? एकचोटि म तपाईँहरूलाई देखाउँछु। यहाँ भर्खरै सफा गरिएको भन्ने खालको कुरा त उहाँले भन्नुभएको छ। यति बेला हाम्रो दाईले चाहिँ लट्ठी नै लिएर आउँदै हुनुहुन्छ यहाँ।
त्यो कुनामा छ क्या।
त्यहाँ छ।
अघि मैले त्यहाँबाट हेरेको कि
म एकचोटि
त्यहाँ चलाउनु त आउनु अहिले टाउको निकालिरहेको छ क्या त्यहाँ उतापट्टि।
यो यहाँ यता होइन
अघि त्यो पाइप छ नि, त्यो पाइपको यतापट्टि टाउको निकालिरहेको छ। त्यस्तो गर्छ। मैले ढुङ्गाले हानेँ होइन, अनि त्यो चलेन, कन्सिडर राखेँ।
छैन अहिले त
त्यतै छ
पुरा यहाँ माछा तपाईँहरूले देख्न सक्नुहुन्छ।
अर्को लाग्यो। एक्लो त त्यो रातो रातो
कस्तो कलरको छ
रातो कालो टाउको चाहिँ हरियो टाइपको
यो? पानीमा बस्ने
पानीमा बस्नुपर्छ।
सर्प रहेछ। खासिया छैन नि त अहिले त। पानी सर्प छैन, गयो त गयो। ए हो रहेछ, हो ए हो रहेछ, ठुलै पो रहेछ त सर्प त।
ठुलो छ नि,
ओहो, यसले त अनि
यिनीहरूले मारिहाल्छ यहाँ।
ए यो त यहीँ बसिराख्दो रहेछ, यो निक्लिन सक्दैन, गयो।
अनि यसलाई त निकाल्नु पर्छ।
यहाँदेखि निक्लिन सक्दैन क्या सर्प,
अनि
अब निक्लिनु सक्दैन। ए उयोबाट जायो भने निक्लिनु सकिहाल्छ नि।
निक्लिँदैन जस्तो छ यो, निक्लिन सक्ला जस्तो छैन।
हिजो अरू
यो माछै भागिरहेको छ, त्यता जानै सकेको छैन क्या, यता भागिरहेको छ क्या। यो पानी सर्प
पानी हो कि ढल
त होइन जस्तो छ यो।
यो नाक जस्तो लाग्छ क्या मलाई,
हो रहेछ, सर्प रहेछ। दर्शक पनि यो
ढोडिया हो।
माछै भागिरहेको छ क्या त्यताबाट, देख्नुभयो नि, त्यता माछै जान सकेको छैन, हेर्नु है। सर्प रहेछ यहाँ। यसलाई त अब के गर्ने, कसरी निकाल्ने? यो सर्प रेस्क्यु गर्ने मान्छे नै चाहियो क्या, सर्प रेस्क्यु गर्ने मान्छे नै चाहियो क्या।
अब यसलाई अब ग्रुपमा म छोड्छु होइन।
यहाँ त निकाल्नु पर्यो नि त। दर्शकबिन, यो फिस पाउन्ड जहाँ चाहिँ एसडिएस रक गार्डनमा रहेको फिस पाउन्ड छ, यो फिस पाउन्डमा चाहिँ सर्प त्यो फसेको रहेछ। यो सर्पलाई चाहिँ उहाँहरूले निकालिराख्न सक्नु भएको छैन। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो फिस पाउन्डमा छ, कसैले पनि सर्प निकाल्न सकेको छैन। जसले चाहिँ यो सर्प रेस्क्यु गर्नुहुन्छ तपाईँहरू आउँदा भयो। एसडिएस रक गार्डन, संसद सिटी पार्कको एसडिएस रक गार्डनमा सर्प छ, त्यो सर्पलाई रेस्क्यु गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ कसैले पनि सकिरहेको अवस्था छैन। यो सर्पलाई यहाँदेखि उहाँले निकाल्न खोजिराख्नु भएको छ, तर निकाल्न सकिराख्नु भएको छैन है दर्शक महानुभाव। यदि कोही सर्प रेस्क्यु गर्नुहुने हुनुहुन्छ भने तपाईँहरूले आएर चाहिँ सर्प रेस्क्यु गरिदिन आग्रह गर्न चाहन्छु म। भन्दै म दिपेश याम्फू पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। जय दौरान।